बेसीको खेतको केराको रुख, यहाँ हाम्रो गोरु। हाम्रो मकै यस्तो हुन्छ। बेला लिप्दला त्यो मकै। हिसी बरमुन कि हारिन बरमुन? ङा घोप्चिले क्या। बेजक रमाइलो। बिहान बिहानै एक भारी त बोक्नु पऱ्यो। मकै बोक्छु भनेर काठमाडौँबाट आएपछि त बोक्नु पऱ्यो गाइस। एक भारी बोक्यो हो गाइस, नसक्ने। उकालो छ, बिस्तार बिस्तार लगेर जान्छु घरसम्म। मम्मी बाबा चाहिँ त्यहाँ मकै फेरि निकाल्दैछ, म चाहिँ बिस्तार लानु पऱ्यो। अहिले त सजिलै लाग्यो, अहिले एकछिन पछिदेखि चाहिँ धेरै टाढा छ नि त गाउँदेखि माथि, गाउँ धेरै माथि छ। हाम्रो ठुलोबाबाहरू पुरै मकै लिन गइरहेछ। मैले चाहिँ ल्याइसक्यो, उनीहरू चाहिँ भर्खर जाँदैछ। बारी हेर्नु, यस्तो डेन्जर छ हो, सक्छ र हेर, यस्तो रमाइलो ठाउँ छ। मैले त ल्याइसकेँ, एक भारी ल्याइसक्यो। एकछिन घाँसहरू यस्तो राम्रो, माथि टुप्पोमा पुग्नुपर्छ गाउँ। फर्स्ट पटक बोक्दैछु कति वर्षपछि मकै। पसिना निस्किँदो रहेछ, गाह्रो हुँदो रहेछ हौ। गाइस, एक भारी ल्याइसकेँ मैले, अब जान्छु म घर। यसो अब मामा घर चाहिँ गाउँभन्दा अलिकति उतापट्टि छ। मामा घर चाहिँ छुट्टै ठाउँमा छ है। अनि यसो मामाले आऊ भनेको थियो, म भुल्दैछु फेरि। बिहानै गयो, मकै सकै ल्यायो। अनि यसो सम्झेको, मामाले बोलाइरहेको थियो हिजो नै, यसो जानु पऱ्यो भनेर हिँडेको म झोला सोला बोकेर, यसो कोसेली सोसेली बोकेर एक्लै हिँडेर आएको छ। यस्तो पहिला हामी बाख्रा चराउने ठाउँ तल टिमु च्यासिनटारमा पनि पुरै खेत रोपी सकेर छ। तल त्यो चाहिँ पाङ्चेत टिमु, पहिला हामी पढेको स्कुल पनि त्यहीँ हो। मैले कति 6-7 वर्ष पढेँ त्यो स्कुल। अहिले त यस्तो डेन्जर बन्यो। यो बाटो चाहिँ खासमा थानसिङ पाङ्चेत भनेर खनेको, तर बाटो अहिलेसम्म एकपटक पनि गाडी गुडेको छैन। अनि यो बाटोमा चाहिँ हामी पहिला बाख्रा चराउन हिँड्थ्यौँ। बेजोग छ नि त गाउँतिर, यस्तो रमाइलो हरियाली हेर, चरा कराउने रमाइलो छ नि यार गाउँमा। तर के गर्नु, कोही छैन गाउँमा, यस्तै छ जिन्दगी गाउँमा। जति मिठो हावा होइन, यहाँको हरियाली सुनसान रमाइलो छ नि गाउँमा। कतिपयले त यो डाँडामा बसेर होइन बाख्रा चराएको याद आउँछ होला होइन। हामी यहाँ बस्थ्यो, खेल्थ्यो यो डाँडामा। यो डाँडाको नाम पनि छुट्टै छ फेरि, तर कमेन्टमा हान्नु पऱ्यो हो यो डाँडामा पहिला बाख्रा चराउने साथीहरूले। तर खासै क्यामेरा चाहिँ क्वालिटी आउँदैन होला होइन, आफूसँग जस्तो छ त्यस्तोमै रमाउने हो है होइन। हेर्नु यस्तो रमाइलो ठाउँ छ है हाम्रो, बाख्रा साख्रा चराउने, यसो दिउँसो दिउँसो यसो फ्रेस हुन आउने। उता पनि छ गाउँहरू। अब त्यही मामाको घरतिर गएर भेट्छ है गाइस।